सबैजनालाई। हामी चाहिँ गोर्खाको बारपाक गाउँ घुम्न आएको। अब बारपाकबाट लारपाक जाँदैछौँ। यता दिदी रेडी हुनुभयो, टिका रेडी भइसक्नुभयो।
हेलो, गुड मर्निङ साथीहरू, गुड मर्निङ।
भयो दिदी।
अनि स्वागत छ सबैजनालाई।
मलाई दिदीले दिदीले मलाई सेन छर्दै हुनुहुन्छ यी।
हामी चाहिँ अब घुम्न जाँदैछौँ।
ल, हामी कहाँ कहाँ जान्छौँ सबै भिडियो खिच्छौँ ल।
हेर्दै गर्नुहोला गाइसहरू।
मर्निङ दिदीहरू, हामी कहाँ जाँदैछौँ? लारपाक होइन? लारपाक। हामी दिदी बहिनी चिया कफीतिर लागिसक्नुभयो। अब हामी चिया पिएर, कस्तो मौसम छ है,
कस्तो राम्रो हेर्नु।
लारपाक जाँदैछौँ। कस्तो छ त्यहाँ हामी सबै भिडियो गरेर देखाउनेछौँ है। ओके, निकै रमाइलो लागेछ है।
एकदम।
हिमाल देखेछ? वाउ, हिमाल हेर्नुहोस् त, हिमालय हाँसेको बिहान। यो चाहिँ बारपाक है, बारपाकबाट देखाएको हिमाल हो यो चाहिँ। अहिले चाहिँ लारपाकबाट देखाउँछु ल मैले। आउनु दिदीहरू, ढिलो भइसक्यो।
रोटी, मकैको रोटी।
यहाँ हाम्रो दिदीलाई चाहिँ खाजा पनि बोकेर आउनु भएको छ, माथि खाने नि।
मकैको रोटी,
मकैको रोटी, अन्डा, क्या मिठो पकाएर खुवाउनु भएको थियो।
हाम्रो घरमुनि यति ठुलो सिस्नोको गाछ।
दिदी हाई।
हाई बहिनी, एकदमै रमाइलो गोर्खा बारपाकबाट।
रमाइलो लागेछ होइन? टिका कस्तो लागेछ? ए किन यस्तो अलैँची हो यो?
किन यस्तो अलैँची?
यो अलैँची हो नि।
अलैँची यस्तै त हुन्छ नि, किन यस्तो भन्नुभएको?
ए सिस्नो।
गुड मर्निङ सबैजनालाई, नमस्कार। एकैचोटि गुड मर्निङ भनौँ त। 1 2 3 go. Good morning
हामी चाहिँ लारपाक जाँदैछौँ है।
आजको हाम्रो बसाइ क्या राम्रो भयो नि दिदी, ठ्याक्कै देखियो कि कति राम्रो सबैजना।
रमाइलो है।
शोभा दिदी छुट्नु भयो, के गर्नु?
यहाँबाट हेर्न पर्छ।
अवसरारा गोर्खा डाँडैमा अवसरारा क्या राम्रो देखिन्छ।
दिलको बालीमा फुली फुलिरहला दिलको बालीमा। ए होइन
हजुर,
आमा यता त बाटो त
अन्ताक्षरी खेल्ने बेला गाउने हुन्थ्यो कि गीत। ल डाँडैको
ढुङ्गा त्यसै राख्नु रहेछ।
देवी देउराली माया हो पात बजाउँदै झरे है ओह्राली मै बसु सम्झी झलझली।
हामी त हिमालमै पुगिन्छ क्या है?
होइन टिका पारी
फुलेको भए है,
फुलेको भइदियो त सही, सबै हाइटमै बराबर हामी।
बाटोहरू यति
हेर्नु तल हामी यहाँ ठाउँ बजार देख्छ।
हामी
यही त हो त
सिधा सिधा
सिधा बस गाडी।
यहाँ गाडी के अरे
त्यो डोजरको उसले धकेलेर राखेको छ, नालामा पुऱ्याइदिएको फेरि।
हिमाल
राम्रै
देखिएन है। लाली गुराँस बारपाक या पिङ्क कलर।
राम्रो देख्नु
तेर्सै खिच्नु है, तेर्सै हो, खिच्नु।
साथीहरू,
देखिने गरेर खिच्नु है गाउँ।
साथीहरू, दिदीहरू,
त्यसरी राम्रो ल।
कस्तो राम्रो हस्तु पो हो है टिका लारपाक गाउँ।
हामी यहाँ बस्यो नि हुन्छ
के आहा, सेम छ त पुरै।
कस्तो सुहाएको के,
कस्तो सुहाएको।
यता नि अघिल्लो पटक त एकछिनमा एउटा तिम्रो नि भयो।
फेरि
ए है, त्यो त अहिले लेखिहाल्छ नि।
यो भूकम्प पछि बनाएको हो कि अब नि?
अँ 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 अँ
यतातिरबाट खिच्दा पो राम्रो हुन्छ कि हो?
के
हो, दामी छ।
यहीँ पिसाम है, झरौँ है।
ऊ त्यहाँनिर राख्नु भएन।
अलि अगाडि जाऊँ न।
ल ल ड्याडी जानु क्या अहिले नभए ग्यारेन्टीको
जाऊँ जाऊँ।
साथीहरू लारपाक गाउँ आइपुग्यो है हामी। हेर्नुहोस् त यति सुन्दर छ। आहा
होइन मान्छे ढोका लगाएर होइन
कस्तो राम्रो। सबैमा मान्छे हुनुहुन्छ होला है यहाँ, बस्ती बस्नुहुन्छ होला।
तर खास मान्छे बसे जस्तो खालको।
बसे धेरैमा बसेर रहेछ जस्तो लाग्यो।
यो गाउँ मात्रै हेर्न आएको हो नि आउनु
ए छत हेर्न आयो तिमी? हेर पियारी।
लारपाक।
गाउँहरू देखिने पुरै ठाउँ हुन्छ होला कि माथितिर।
म चाहिँ बारपाकदेखि लारपाक आएर गुराँसको फुल एउटा बहिनीले,
कृपा बहिनी के अरे आउनु कृपा बहिनी।
रमाइलो लागिरहेछ नि।
यस्तो राम्री बहिनीले फुल टिपेर ल्याइदिनु भएको थियो।
कस्तो राम्रो पिङ्क कलरको लाली गुराँस है, डिफ्रेन्ट डिफ्रेन्ट कलरको।
अनि पिङ्क कलरको फुल, गुराँसको फुल मलाई लास्टै मन पर्यो, त्यही भएर अनि टिपेको छु।
हाम्रो दिपा दिदी र इन्द्र दिदीको फोटोसुट हेरिहाल्नु कस्तो लाग्यो
यता भर्खरै नि यतै फुलिरहेछ है। यहाँ कति धेरै फुलहरू छ लाल गुराँसहरू, मलाई चाहिँ मन पर्यो।
तर यहाँ चाहिँ पिङ्क।
फोटो खिच्ने कि के?
भयो अब त्योहरू हेर्नुहोस् त, गोर्खाको लारपाक गाउँ यति सुन्दर छ नि यहाँ है।
फोटो खिचौँ न आउनु।
आहा म त कस्तो मन पर्यो है दिदी। त्योहरू हामी चाहिँ यहाँको घर माथिबाट हेर्दा त निकै सुन्दर देखियो होइन दिदी, तर यहाँ भित्र चाहिँ कस्तो छ भनेर हामी चाहिँ भिजिट गर्दैछौँ है।
अब भित्र गएर हामी भित्र गएर हेर्न लाग्छौँ।
लास्टै राम्रो कि नि बाहिर चाहिँ
लास्टै राम्रो साँच्चै नै। हेर लारपाक,
क पनि हो दिदी।
लारपाक।
लारपाक गाउँ लास्टै राम्रो छ, तर यहाँ भित्र चाहिँ कस्तो खालको छ भनेर डिजाइन चाहिँ हेर्न जान लाग्छौँ है साथीहरू हामी। हेर्नुहोस् त यस्तो दामी गाउँ। यता झन् कस्तो ठुलो गाउँ रहेछ, तर एन्टी लाइट परेर देखिएन राम्रो। यताभन्दा पनि ठुलो गाउँ छ है यता चाहिँ।
Thank you है, हजुरले हाम्रो गीत हेर्नु हुँदो रहेछ। कुन चाहिँ गीत अलि याद छ हजुरलाई मैले गाएको?
ए म त सबै याद छ नि, अहिले यहाँ अलिकति आएन।
एउटा टुक्का गाइहाल्नु त।
हजुरले गाउनुहुन्छ कि नै?
अह गाउँदैन।
ए नत्र दोहोरी गाइहालौँ भनेको।
हो,
हेर्नु
जमानामा गाउँथ्यो कि अब बुढो भयो के गाउने अहिले त, होइन?
बुढो भएर नगाउने भन्ने कहाँ लेखेको र दाइ?
जवानीमा गाएको आइहाल्छ नि दाइ, जवानीमा
होइन
म मर्ने बेलासम्म गाउँला भनेको छु, हजुरले त्यसो भने गाउनु न
गायो।
होइन,
त।
ल गाउनु एउटा।
कहाँ जान लाग्नु भएको नि दाइ?
यहीँसम्म हो, यहीँसम्म घुम्न आएको, तल कार्यालयसम्म आएको।
यहाँ पार्क छ अरे त, जाऊँ न त।
हिँड्दै जानु र
धेरै टाढो होला नि त।
हजुरलाई पनि एकचोटि।
कहाँ पार्कमा? ए
हिँडेर जाने?
अँ
हिँडेर
गाडी जान्छ त्यहीँसम्म?
जान्छ, ए
10 गाडी जान्छ।
ए त्यसो गाडी जान्न त।
तलसम्म जान्छ नि, गाउँसम्म।
गाडी गाउँ मात्रै माथिबाट डाँडाबाट हेरेर फर्क्यौँ न त।
गाडी त तलै पुरानो लाब्रा गए पनि हुन्छ नि।
यही इमान पार्कसम्म जानु, त्यहीँ छ कार्यालय, त्यहाँदेखि तल कहाँ
गाउँ त्यस्तै।
रमाइलो छ।
गाडी यहीँ हो।
1500
साथीहरू यो चाहिँ गोर्खाको बारपाक हो।
बस
कस्तो राम्रो गाउँ छ। यहाँ 1400-1500 जति घर छ अरे कि यहाँ घरधुरी छ भन्नुभएको थियो हिजो हामी बस्ने घरको दाइले। कस्तो सुन्दर छ यहाँ। भेडा
के नलाग्यो भेडालाई यहाँ?
भेडाले
बच्चा पाइन्छ आउँदा आउँदै।
कति धेरै भेडा हो कि दिदी, भेडा भेडा बच्चा कति सानो बच्चा।
त्यो भेडा हेरे।
हामी चाहिँ बारपाकको भ्यू हेर्न भनेर आएको हो। हामी चाहिँ बारपाकको बुद्ध पार्कमा आइसकेका छौँ। यो चाहिँ बुद्ध पार्क, यता चाहिँ शहीद पार्क चाहिँ, यो चाहिँ बुद्ध पार्क। यहाँ बारीहरू कस्तो राम्रो, गाउँहरू तुवालोले छेकिरह, तर पनि साह्रै राम्रो छ है यहाँको गाउँ चाहिँ। मलाई चाहिँ लास्टै राम्रो लाग्यो। घरहरू पनि यस्तो दामी दामी छ यतातिर। यो चाहिँ पार्क, बुद्ध पार्क। अनि यहाँ साथीभाइहरू आउँदै हुनुहुन्छ तल, म चाहिँ आइसकेको। अनि हाम्री ठुली दिदी आइसक्नु भएको। रबिना दिदी नमस्ते, कस्तो लाग्यो बुद्ध पार्क?
हजुर नमस्ते। एकदम रमाइलो, एकदम
राम्रो छ है? ओहो नि, यहाँ जान पाइन्छ?
पाइन्छ।
यहाँ चाहिँ
तल
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ सबै दामी देखिँदो रहेछ यहाँबाट चाहिँ। आहा, आउनु दिदी, कस्तो राम्रो देखिँदो रहेछ यहाँबाट, आउनु त। मलाई लास्टै राम्रो लाग्यो हो नि। आहा, बुद्ध पार्क, हाम्रो दिदी बुद्ध जस्तै राम्री हुनुहुन्छ। यहाँबाट कस्तो राम्रो देख्दो रहेछ। ल बारपाक, thank you.
ल
मिठो कहिले नखाएको कुरा साधेर दिनु भएन।
टिका सानोहरू तिमीहरू गाउँ आउँदा लुङ्गी लगाएर आउनु पर्थ्यो त।
यस्तो भयो कि आमा, हामीलाई थाहै भएन के।
यहाँ पाउँदैन आमा ड्रेस।
ल भन्न भन बालै।
फेरि जवाब दिनु पर्छ।
बाई।
फेरि आयौँ भने हजुरकैमा आउँछौँ हामी।
ल दिदी बस ल।
है कोही आयो भने यहीँ पठाउँला, ए कोही आयो भने पठाउँला।
ल गएको,
खोइ यता
यहाँ माग्नु त झोला देऊ कि एउटा दुईटा बहिनी तिमीहरूको झोला उहाँ गाडीमा राख्नुहुन्छ, हामी हिँड्दै जाने त्यो तल।
त्यो एउटा दुइटा लग्नु, म यता राख्छु।
हामीलाई गाडी कहाँ छ त?
अहिले हामी चाहिँ हिँडेको बाटो हिँड्दै
ल हामी गएको, ल
गाडी छ हजुर।
हजुर।
म गएको। ल
ए लु हिँड्नु यताबाट, हामी त झोला दियो एउटा।
हामी चाहिँ बारपाक घुमेर हामी चाहिँ फर्किँदैछौँ आज गोर्खा बजार अनि गोर्खा दरबार कता कता
के माइली बुहारी यताबाट जाने हो।
सब झोला दिने यहाँले किन दिनु भएन के?
घुम्ने हामी सब घुमेर हामी फर्किने हो।
मेरो माइली बुहारीलाई कसले यस्तो गरिदिए?
यहाँ टिका हाँसिरहनु भएको छ मेरो हालत देखेर, किनभने हिँड्नु कि
ल्याउनु त।
ल्याउनु न, म तपाईँको हालत देखाइदिन्छु कि एकचोटि।
दिदी हिँड्नु,
फेरि माइली बुहारीको मलाई कस्तो उ भएको छ र यहाँनिर।
साथीहरूलाई हेर्नु।
मेरो हालत यस्तो छ हेर्नु, सबैले ड्राइभर दाइले बोकिदिनु भयो झोला, मेरो मात्रै बोकिदिनु भएन।
रुपिनाको नि हेर्नु न,
ल हिँड्नु, कसैले भन्ने गीत गाउँदै
मेरो मात्रै बोकिदिनु भएन, त्यही भएर मलाई देखेर सबै हाँस्नु भएको छ कि।
गीत गाउनु न माया।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु, बसाइ सर्यो भनिदिनु।
हेर्नु न हाँस।
ल हाँसहरू पनि हेर्नुहोस् है साथीहरू।
यता हाँस देखाइदिनु।
ओ मादल खै मादल?
लगिहाल्यो के दाइले।
ए
होइन त दाइले त्यो होइन त।
कुन त रुपिनाले सोध त। के छ र हेर्ने भने होइन?
हाम्रो यो टिमभरिको सबभन्दा रमाइलो मान्छे चाहिँ दिपा दिदी हो। उहाँलाई नाच्न पनि आउँछ, गाउन पनि आउँछ। अनि साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ,
साथीहरू मेरो कस्तो लागिराखेको छ झोलो?
एकदम राम्रो
मुसुरो।
मुसुरो। लाउनुहोस् माया, अरू केही भन्नु छ कि?
Thank you नै, एकदम रमाइलो लाग्यो, बारपाक घुम्यो है एकदमै। चन्चु दिदी thank you so much, I love you.
हजुर,
यस्तो handsome गाउँमा लिएर घुमाउनु भयो होइन टिका?
welcome. I love you too, I love you too very much, so much. हो मेरी माइली बुहारी, मेरो माइली बुहारीले माया गर्नुभयो, कान्छी बुहारीले गर्नुभयो होइन?
हाम्रो चन्चु दिदी मेरो जेठी आमाजी।
ए माइली जेठानीसँग पैसा धेरै छ, त्यही भएर जेठी अमाजु माइलीसँग मिल्नु भयो।
हामीलाई भित्राउन सके नसके माया त के अरे अमाजु बुहारीभन्दा कम छैन।
सुन्नुभयो कि नै? सुन्नुभयो कि नै जेठानी जेठी अमाजु?
हजुर
हिजो माइली बुहारीकोमा खातामा धेरै पैसा छ भने त पुरै उतै सपक्कै हुनुपर्छ।
ए मेरोमा भन्दा 3 गुणा धेरै मेरो जेठी आमाजीकोमा छ।
तिन मात्रै हो, तिन मात्रै भन्नु।
मेरो इन्जिनियरिङकोमा नि छ होला।
ए भगवान्, छ छ कस्तो राम्रो देख्यो साथीहरू गाउँ हेर्नुहोस् है।
यहाँको आलु भयो भएर कस्तो मिठो है।
के आलु कति मिठो
म त्यहाँ गएर घर बनाइदिन्छु है।
यहाँ मिल रहेछ। साग
के अरे राइनसको चाहिँ नहुने, राइनसको जस्तो नहुने है। हाम्रो राइनसको साग त आमै साह्रै मिठो, साह्रै उ थियो।
साह्रै घाँसै बराबरको नै ठुलै मान्छे। दिदी आउनु न, यता यता हेर्नु न।
हजुर
कहाँ जानु ल?
बाटोमा हामी हिँड्दैछौँ, हाम्रो गाडी ऊ आउँदैछ घुमेर। यता बाटो बिग्रेको भएर हामी चाहिँ बिदावारी भएर आयौँ घरबाट। यतातिर गहुँ जौँहरू यस्तो राम्रो फलेको छ है। हाम्रो गाडी यहाँ आइरहेछ। हाम्रो साथीभाइहरू यहाँ अलपत्र परिरहनु भएको छ। गाडी।
यो गोर्खा हाम्रो टोली यस्तो रमाइलो छ कि सायद यो यात्रा हामी जीवनको अन्तिम पलसम्म पनि सम्झिन्छौँ। एकदम धेरै माया छ। ल दिदी झिक्नु न तपाईँको भिन्नी झोला।
खै झोला खै। यहाँ भुँडी झोला भनेको 3-4 झोला भिराइदिएर यहाँ उठाइदिएर छ हिजोबाट।
भिड्ने झोला छ कि छैन?
भिड्ने झोला त हिजो एउटा भटभटेमा भिडिरहेको छ त।
शोभा दिदी खै के गीत?
हिजोबाटै हो नि।
शोभा दिदी ए त्यसो भए दिपै दिदी हो।
छोप्ने मात्रै हो बहिनी।
ल दिदी, इन्दु दिदी र दिपा दिदी खै?
त्यो गीत निस्केपछि बुढाको फोन आउँछ अब।
ल साथीहरू फेरि दिदीको फोन आएको है।
डिस्टर्बै गर्छ
बरै यस्तो हुँदाखेरि हामीलाई कति पिर पर्छ नि माया।
हिजो बेलुका नि किन बादल भने छैन अरे आज बेलुका।
नकुरो गर्नु, मलाई त भिडियो खिच्नै मन लागेन।
पृथ्वीनारायण शाह जिउँदै
पृथ्वीनारायण शाह।
ए ल साथीहरू, गोर्खामा आएपछि यतिको देख्नै पर्छ हामीले।
नारायण शाह।
उहाँ चाहिँ एकजना नेपाली बहादुर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले गोर्खा दरबार सङ्ग्रहालयमा जान्छौँ हामी है।
फोन उठाइछैन। मैले पनि त्यही सोचेँ नि, माथि गोर्खाली मन्दिर अहिले अनि यहाँ
भित्र चाहिँ खिच्न मिल्दैन होला, फोटो खिच्छौँ हामी हेर्दै गर्नु।
दिन्छ भित्र भित्र भित्र।
सङ्ग्रहालय।
भित्र चाहिँ
हामी चाहिँ सङ्ग्रहालय हेरिसकेपछि हामी चाहिँ सबैजना बाहिर निस्किसक्यौँ। यहाँ यता पनि निस्किनु भयो, यहाँ यतासँग फोटो खिच्न आउनु भएको छ एकजना सिस दिदीले फोटो खिचिदिँदै हुनुहुन्छ।
है हजुरलाई
माथि एकजना हेर्नु भयो, तर पानी परेछ है, हेर्नु त कस्तो पानी परेछ।